एमसिक्यू छ नि, अब एमसिक्यू जति छ हजुरको यसैबाट कम्प्लिट हुन्छ हजुरको। अब सोध्ने हजुरले यसैबाट सोध्नुहुन्छ मलाई। अब मैले एमसिक्यू रोकिदिएको त्यही कारणले गर्दाखेरि हो। अब यदि हजुरले बिल्डिङ कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने कन्स्ट्रक्सनमा लेटराइज युज गरिन्छ। इक्जामको लागि 2 नम्बर एकदम इम्पोर्टेन्ट हो ल, धेरै सोधेर आउँछ। Roof covering, DPC, ceiling window एकदम इम्पोर्टेन्ट है त यो। स्लेट, सिमेन्ट कन्क्रिट छ भने बसाल्ट एन्ड ट्र्याप। इक्जामको लागि है त, फिल्डमा जे पनि युज गर्न सक्नुहुन्छ हजुरले, ओन्ली फर इक्जाम। म साइडमा युज गरेर नआउनु ल मलाई फेरि। फायर रेसिस्टेन्स इक्जाममा आयो भने लेख्नु होला होइन, अब साइडमा त खोज्दै नबस्नु होला। Compact sandstone, सिल, सिलमा थाहा छैन, सिल भनेर थाहा छैन। पाँचमा चाहिँ हाम्रो road construction, granite and basalt, interior decoration, decoration superior, superior भनेको चाहिँ उच्च क्वालिटीको भन्नु खोज्यो है त, सबै सबैले युज गर्न सक्दैन भन्नु खोज्यो। Serpentine, ornamental buildings and monuments, marble र जेनरल अर्नामेन्टल वर्क्समा चाहिँ red and yellow color of basalt and trap. Point to remember. याद गर्नै पर्यो यो। अर्नामेन्टल छ भने soft stone, retaining wall, wall छ भने हेभी स्टोन, मेसनरी वाल छ भने लाइट स्टोन, रबल मेसनरी छ भने हार्ड स्टोन। हजुर, monuments and monuments, monuments, ornamental buildings and monuments भन्नुहुन्छ नि, के भन्छ तिनीहरूलाई नेपालीमा? मोनुमेन्ट्सलाई ट्याक्क आइरहेको छैन, मूर्ति होइन,
सर 7 नम्बरमा के लेख्नु भएको छ? Ornamental building.
Ornamental buildings and monuments भन्नुहुन्छ क्या। मोनुमेन्ट्स सांस्कृतिक के भन्छ धरोहर, स्ट्याचु होइन, यो हाम्रो कल्चरल बिल्डिङ्सहरू हुन् क्या, जस्तो कि टेम्पल्सहरू होइन, टेम्पल्सहरू अथवा चाहिँ अरू कुनै गर्नुभएको छ भने चाहिँ नर्मल्ली अब हजुरको एउटा धार्मिक स्थल भनौँ न, धार्मिक स्थलहरू होइन, अथवा चाहिँ इम्पोर्टेन्ट प्लेसहरू, टुरिस्ट प्लेसहरू, जस्तो कि अब हजुरले मन्दिरै होइन तर पनि इम्पोर्टेन्ट प्लेसहरूमा चाहिँ बनाउनलाई देखाउनलाई युज गर्नु भने त्यो पनि हाम्रो के हो, मोनुमेन्ट्सहरू हो। बिल्डिङ कन्स्ट्रक्सन एक नम्बरमा राइट, बीमा roof covering, flooring, DPC, ceiling window, slate, थ्रीमा cement concrete, basalt and trap, फोरमा fire resistance, compact sandstone, फाइभमा road construction, granite and basalt, सिक्समा interior decoration in superior serpentine, 7 नम्बरमा ornamental buildings and monuments, marble, 8 नम्बरमा ornamental works, red and yellow color of basalt and trap. अब यो 7 नम्बर 8 नम्बरमा के हो भनेर हामी हेर्छौँ है त। नहात्याउनुहोस् है त। स्क्रप्चल 1 नम्बरमा छ उता सफ्ट स्टोन, नाम स्टोनको नाम भन्नु लिनु पऱ्यो होइन, यही हो। मूर्तिहरू बनाउनुको लागि, मूर्तिहरू बनाउनुको लागि चाहिँ यो red and yellow colour basalt. हजुर ए यही हो। हजुरले कसैको मूर्ति बनाउनु पर्यो होइन, गणेशहरूको अथवा चाहिँ मूर्ति बनाउनुको लागि चाहिँ हामी के गर्छौँ, यो red and yellow colour of basalt and trap use गर्छौँ, ठिक छ है। मूर्तिहरू बनाउनुको लागि स्कल्पचर भने त्यही नै भन्नुभयो होला हजुरले होइन र? म त्यही नै हो, यही नै हो। ल अब यसमा चाहिँ त्यस्तो धेरै कुराहरू बुझ्नुपर्ने छैन।
सर, यो लेटराइट कुन टाइप्सको स्टोन हो सर?
स्टोनले भने होइन नि त, कन्क्रिटले भने त, तर कन्क्रिटमा युज गर्यो होला त्यो ठिक छ होइन। कन्क्रिटमा हायर टाइपको चाहिँ स्टोन युज गर्यो होला होइन, किनभने त्यस्तो किसिममा। तर ठुल्ठुलो स्ट्रक्चर चाहिँ हाम्रो कन्क्रिटले नै भन्छ, जस्तो कि अब हाम्रो सागाको मन्दिर त्यो स्टोनले बनाउन सकिँदैन नि त, छ नि त, ठुलो छ नि त होइन, त्यस्तो भन्नु खोजेँ होइन मैले चाहिँ। हजुर हजुर केमा? लास्ट नै बसाल्ट, बसाल्ट। यस्तो सुन्नुहोस्, सिम्पल भन्दै गर्दाखेरि चाहिँ अब जस्तो कि लोडिङहरू आउने ठाउँमा के चाहियो, धेरै स्टोन चाहियो, इग्नियस रक युज गर्नु पर्यो होइन, ग्रेनाइट पनि युज गर्न सकिन्छ, बसाल्ट युज पनि गर्नु सकिन्छ। ल अब यसमा धेरै बुझ्नुपर्ने कुरा अनि याद गर्नुपर्ने कुराहरू छ, त्यो भएर मैले चाहिँ डिस्क्राइब गरेन होइन। के चाहिँ भनिदिएँ भन्न भन्नुहुन्छ भने चाहिँ यो चाहिँ याद गर्नु पर्यो। कतै बेला चाहिँ के भन्यो, अर्नामेन्टल वर्क्सको लागि भन्यो, मूर्ति बनाउनु पर्यो भने चाहिँ कस्तो टाइप्सको स्टोन युज गर्ने, सफ्ट स्टोन युज गर्ने, किन हामीलाई कार्भिङ गर्न के हुन्छ, सहज हुन्छ। त्यसै गरी रिटेनिङ वाल भन्छ भने हेभी टाइपको स्टोन, किन त्यो हाम्रो सेल्फ वेटले के गर्छ, स्टेबल बनाउँछ, त्यो भएर के चाहियो, हेभी चाहियो। तर जेनरल म्यासनरी वर्क्स मात्रै भनेर भन्छ भने चाहिँ हामी लाइट लिने, तर रबल म्यासनरी तोकेर दियो भने के गर्नु पर्यो भन्नुहुन्छ भने हार्ड स्टोन भनेर भन्नु पर्यो। हो यो एमसीको लागि है त। त्यो त हाम्रो ग्रेनाइट एन्ड बसाल्ट नै हो, जहाँ जहाँ लोड आउँछ नि धेरै त्यहाँ ग्रेनाइट एन्ड बसाल्ट, त्यो त हेभी नै युज गर्ने हो। रबल म्यासनरी भनेको चाहिँ all types of masonry works, जसमा हामी के गर्छौँ भने चाहिँ लोड बेरिङ नेचरको हुन्छ क्या, सिम्पल। अब रबल म्यासनरी र अस्टन म्यासनरी भनेर भन्छौँ होइन, त्यो भनेको चाहिँ म्यासनरी स्ट्रक्चर हो, स्टोनको चाहिँ हाम्रो के हो, लोड बेरिङ म्यासनरी हो, जसमा हामीले के गरिरहेको हुन्छ भने चाहिँ राम्रोसँग चाहिँ ड्रेसिङ गरेको हुँदैनौँ। इक्जाम पोइन्ट अफ भ्यूबाट भन्नु खोजेको कि मैले चाहिँ, जस्तो कि यो लाइट एन्ड हार्ड भन्नु हो भने त ठिक छ होइन, लाइट एन्ड हार्ड बुझ्नु नि त त्यसो भए। तोकेर दियो भने त एमसीक्यूको लागि हो नि त, तोकेर म्यासनरी वर्क्स मात्रै भन्यो भने चाहिँ हुन चाहिँ यो पनि वाल हो, यो पनि वाल हो, यो पनि वाल हो, तिनटै वाल नै हो। इक्जाममा तोकेर भन्छ नि त, रिटर्निङ वाल भन्यो के गर्नु पऱ्यो, हार्ड हान्नु पऱ्यो, हेभी हान्नु पऱ्यो होइन। म्यासनरी मात्रै भन्यो, केही कुन म्यासनरी भन्न भने के गर्नु पऱ्यो, लाइट हान्नु पऱ्यो। तर रबल म्यासनरी तोक्यो भने के गर्नु पऱ्यो भन्नुहुन्छ भने हार्ड। यो एमसिक्यूमा धेरै सोधेको छ भनेर चाहिँ लेखिदिएको कुरा हो क्या, बुझ्नुभयो नि, ठिक छ है। अब यो सोधेको छ, अब फायर स्टेसनको लागि कुन युज गरिन्छ सोधेको छ, कम्प्याक्ट स्यान्डस्टोन भन्नु पऱ्यो। सबै त्यस्तो हुन्छ, यस्तो हुन्छ क्या, जस्तो कि अब हजुरले पो के गरे यो पृथ्वी राजमार्गमा हिँड्नु भएको छ, तर गाउँघरमा बनेका घरहरूमा चाहिँ सबै ठाउँमा रिटर्निङ वाल चाहिँ सबै ठाउँमा चाहिँ रिटर्निङ वालको मात्र लागि मात्र युज गर्ने भन्ने हुँदैन नि त।
बाउन्ड्री वालको लागि हाम्रो इभन हजुरले मनाङ मुस्ताङतिर म गएको छैन है त, त्यहाँ छ त हजुरको होइन र वालहरू ढुङ्गाको वाल रिटेनिङ वालको लागि होइन, दुवैतिर केही नै छैन, त्यो रिटेनिङ वाल कसरी हुन्छ त्यस्तो? त्यो भनेर चाहिँ मेसनरी वाल हो, बाउन्ड्री वालको लागि युज गर्नुहुन्छ भने होइन। अब बिल्डिङ नै हजुर स्टोनको बनाउनु भयो, त्यो हाम्रो के भयो त? रबल मेसनरी भयो, अथवा चाहिँ त्यो चाहिँ लोड बेरिङ वाल भयो क्या। Not only for the हजुरको, जस्तो कि इभन हामीले ग्याबियन वाल बनाउनु युज गर्छौँ, त्यहाँ चाहिँ टाइप चाहिँ भनेको छैन होइन, त्यो भन्दा वाल हो। स्टोन भन्ने कुरा चाहिँ एकदमै धेरै ठाउँमा युज गरिन्छ क्या, जुन चाहिँ अब ब्रिकले रिप्लेस गरे क्या, ब्रिकले रिप्लेस गरेको हो। पहिला पहिला त हाम्रो सबै ठाउँमा चाहिँ कहाँ ब्रिक थियो त नि, अहिले पनि जहाँ चाहिँ हाम्रो खोलाको नजिक म चाहिँ केही बनाउनु पऱ्यो भने त स्टोन नै युज गरिन्छ, हाम्रो ब्रिक महँगो पर्छ। हेभी स्टोन रिटेनिङ पर्पजलाई युज गरिँदैन गर्नलाई चाहिँ होइन, फ्लेक्जिबल टाइपको हो त्यो होइन। तर त्यहाँ पनि हामी के गर्छौँ? हेभी युज गर्छौँ, किन? सेल्फ वेटले स्टिक गर्ने हो त्यो। जहाँ जहाँ हाम्रो चाहिँ सेल्फ वेटले स्टेबिलिटी दिन्छ त्यहाँ हामी के गर्छौँ? हेभी स्टोन युज गर्छौँ। ठिक छ है। अ टाइप्स अफ फ्लेक्जिबल भन्नु मिल्छ, फ्लेक्जिबल रिटेनिङ वाल भन्नु पऱ्यो, फ्लेक्जिबल रिटेनिङ वाल यस्तो हुन्छ क्या। जस्तो कि नेपालमा चाहिँ के को लागि युज गरिन्छ भन्नुहुन्छ भने जहाँ चाहिँ एकदमै एक्टिभ किसिमको चाहिँ ल्यान्डस्लाइड छ नि त्यहाँ युज गरिन्छ क्या। अनि अर्को ठाउँ भनेको चाहिँ हाम्रो रिभरको चाहिँ ब्याङ्कहरूमा युज गरिन्छ रिटेनिङ। जस्तो कि हाम्रो रिभरमा त हाम्रो गाइडिङ पर्पजलाई युज गरिन्छ नि त, लन्चिङ पर्पजलाई युज गरिन्छ, त्यो त हो उनलाई चाहिँ होइन। तर पनि त्यो भनेको चाहिँ एउटा एक ठाउँ बसिराख्नुको लागि भन्दा पनि थोरै चाहिँ मुभ गर्दा पनि केही फरक नपर्ने तरिकाले डिजाइन गरेको हुन्छ क्या। रिटेनिङ पर्पज गर्छ गर्नलाई चाहिँ, तर कुन फ्लेक्जिबल तरिकाले के गर्छ भन्नुहुन्छ भने गर्छ क्या, बुझ्नुभयो है। रिटेनिङ वाल त दुई टाइपको भयो, रिजिड टाइपको भनेको चाहिँ त्यो बसिरहेको छ, थोरै कारण त्यो फुट्ने हो। रिटेनिङ थोरै पछाडि सर्यो भने पनि केही बिग्रेन क्या, त्यसले आफ्नो लिइराख्यो। अब हामी एकदमै म अस्ति हजुर इक्जाममा हुनुहुन्थ्यो भने चाहिँ म एउटा कुरा चाहिँ स्किप गरिदिउँ भन्ने सोचिरहेको छु होइन। त्यो कुरा हो हाम्रो क्यारेक्टरिस्टिक अफ गुड स्टोन अथवा गुड बिल्डिङ स्टोन। यो हजुरलाई लेख्न सक्नुहुन्छ भने म छोडिदिएँ होइन, सक्नु भने लेखिदिन्छु म। लास्ट टाइम म लेख्दै थिएँ, मैले अस्ति भनेको चाहिँ लास्ट विक हो क्या, के अरे हाम्रो फ्राइडे हो क्या। ठिक छ म लेखिदिन्छु, नभन्नु हजुरले आउँदैन भन्नु लेखिदिइहाल्छु नि होइन र। अस्ति भर्खर लेखाएको फ्राइडे नै लेखाएको होइन, त्यो भएर भनेको मैले।
सुन्नु न सर,
अब फ्राइडे आएको थिएन, मेरो क्लास आइतबारदेखि सुरु हुन्छ, लेखाइदिन्छु म फेरि होइन।
सर सुन्नु न,
हजुर
यो क्यारेक्टरिस्टिक भन्नु र प्रोपर्टिज अफ गुड बिल्डिङ यस्तो एउटै हो है?
एउटै हो, एउटै हो। ल लेख्नु न त ल। एक नम्बरमा चाहिँ appearance, stone should have fine compact texture and uniform color. Second नम्बरमा छ structure. The structure of stone should be uniform without cracks, fracture, cavity, etc. Strength. Stone should have better crushing strength that is greater than कम हुनुहुन्न भनेर लेख्नुहोस् होइन, अथवा चाहिँ यतिभन्दा धेरै हुनुपर्छ लेख्नु, के फरक पर्दैन है त। हाम्रो वेट।
सर, फ्र्याक्चर पछि के छ?
क्याभिटिज। एकदमै धेरै खादिएर बसेको भन्नु खोज्यो। द माथि नजाने। Hardness. Stone should have sufficient hardness. Sufficient hardness. अब बाँकी कुरा चाहिँ टाइम मिलाउन सक्नुहुन्छ भने मिलाउनु होला होइन, तर म आधा उति लेखेर टपिक चाहिँ छोडिदिएँ ल। एउटा टफनेस, seasonable, seasoning, workable, chemical resistance, durable लेखिदिनु भयो है त, सिजनेबल लेखिदिने क्या, वाटर रेसिस्टेन्स। वाटर रेसिस्टेन्स अलि अगाडि लेख्नु सक्नुभयो है त, जे चाहिँ आउँछ त्यति लेखिदिने क्या, वाटर रेसिस्टेन्स के भने माथि लेखिदिने। हुनु भएन, केमिकल रेसिस्टेन्समा चाहिँ आउँछ त्यो, सोलुबल साल्टको मात्रा एकदम कम मात्रामा हुनु पऱ्यो, 0% हो, सोलुबल साल्ट हुनु भएन। हजुर,
सर अलिक माथि गरिदिनु न।
3 नम्बरमा चाहिँ हाम्रो स्ट्रेन्थ 100 हो। जेनरली 1000 ग्रेड हुन्छ होइन, 1000को एराउन्डमा हुन्छ, तर 100 भए चाहिँ पुग्यो क्या। एकछिन साह्रो मलाई त यो लेख्दै न।
अब टफ लेखिदिनु न हजुरले, टफ लेख्नु, TOUGH tough लेखिदिनु होइन, अनि सिजनेबल लेखिदिनु होइन, वर्केबल लेखिदिनु, केमिकल रेसिस्टेन्ट लेख्नु, ड्युरेबल लेख्नुहोस्, वाटर रेसिस्टेन्ट लेख्नुहोस्। एबिलिटी भन्दा पनि ड्युरेबल लेखिदिने क्या, वाटर रेसिस्टेन्ट लेखिदिनु पऱ्यो क्या होइन, वर्केबल लेख्नु पऱ्यो क्या, वर्केबिलिटी भन्दा नि वर्केबल लेख्नु पऱ्यो। सिङ्गल टपिक्स गर्नुहुन्छ भने म यो टपिक्स लेखिदिएको हो, हजुर चाहिँ सिङ्गल सिङ्गल पोइन्ट लेख्नुहुन्छ भने चाहिँ वर्केबल भनेर लेख्नु पऱ्यो, ड्युरेबल भनेर लेख्नु पऱ्यो होइन, वाटर रेसिस्टेन्ट भन्न भन्नु पऱ्यो होइन। सिजनिङ भनेको चाहिँ हाम्रो वेल सिजन हुनु पऱ्यो भन्न खोजा हो होइन, यसमा वेल सिजन लेखिदिनु न। ठिक छ, हाम्रो एक वर्ष मिनिमम भन्ने होइन होइन, हाम्रो नेचुरली सिजन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो 6 देखि 12 महिना, 6 देखि 12। त्यो कता लेखा जस्तो लाग्ला, 30-40% हो कि जस्तो लाग्छ मलाई, हो कि जस्तो लाग्छ मलाई होइन। त्यो वेट र ड्राईको कम्पेयर चाहिँ गरेको छ कहाँ हो, मैले देखाएको थिएँ देख्नलाई चाहिँ, त्यो कता कम्पेयर गरेको जस्तो लाग्छ मलाई, 30 देखि 39 लेखाएको जस्तो लाग्छ मलाई। त्यो कुन कुन चाहिँ कहाँ चाहिँ लेखाएको छ लेख्नलाई चाहिँ होइन, थ्योरीमा इम्पोर्टेन्ट भएन त्यो चाहिँ, कतै लेखा देखाएको थिएँ मैले पनि, 30 देखि 40 लेखाएको छ। ल अब characteristic of good building stone properties भन्यो सेम कुरा लेख्ने, फिचर भन्न भन्यो सेम कुरा लेख्ने होइन। के हो त भन्न भन्नुहुन्छ भने अब मलाई कसैले केही पनि मलाई आउँदैन भन्न भन्छ भने स्ट्रेन्थ लेख्नु पर्यो, राम्रो स्ट्रेन्थ हुन्छ लेखिदिने होइन। वाटर अब्जर्भ चाहिँ कम गर्नु पर्यो भने लेखिदिने, ड्युरेबल हुन्छ लेखिदिने होइन। 5%
5देखि 10मा तपाईँले टिकट जस्तो लेख्नुहुन्छ भने।
हजुरले पाँच लेख्ने, 5 लेख्ने। The water जस्तो कि the good building stone should absorb less than 5%, 5% लेख्ने हो त्यहाँ, बुझ्ने मात्रै भन्न खोज्दा हो क्या। अथवा लेख्नुहुन्छ भने चाहिँ 5 to 10% allowable लेख्नु पऱ्यो क्या, एक्सेप्टेबल लेख्नु पऱ्यो। भएन त्यो राम्रो भएन, राम्रो मान्दैन क्या, तर एक्सेप्टेबल भयो होइन। एक्सेप्टेबल भनेको कस्तो भन्न भन्नुहुन्छ भने चाहिँ राम्रो नभेटाएसम्म चाहिँ त्यसमा जान सक्यो क्या, बुझ्नुहोस् है, त्यति बुझ्नुपर्ने होइन। राम्रो नभेटाएसम्म चाहिँ त्यहाँ जान सक्नुभयो, तर राम्रो चाहिँ होइन, राम्रो चाहिँ होइन। यसको बारेमा यो अरू लास्ट टर्म चाहिँ कसरी लेख्ने हुनुहुन्छ भने ल म फेरि लेख्छु त, यसमा चाहिँ टप भन्ने लेख्नु पऱ्यो है त। यदि हजुरले डिस्क्राइब गर्नुहुन्न भने चाहिँ टफ, वेल सिजन्ड, वेल सिजन भनेर लेख्नु पऱ्यो। यदि डिस्क्राइब गर्नुहुन्न भने चाहिँ यो चाहिँ वर्केबल भनेर लेख्नु पऱ्यो यदि डिस्क्राइब गर्नुहुन्न भने चाहिँ होइन। यो ठिक छ, यो ड्युरेबल भनेर लेख्नु पऱ्यो डिस्क्राइब गर्नुहुन्न भने है त। वाटर रेसिस्टेन्ट ठिक छ। यो टर्म्सलाई के गर्ने, ल्याङ्ग्वेज मिलाइदिने क्या, डिस्क्राइब गर्नुहुन्न भने। डिस्क्राइब गर्नुहुन्छ भने ठिक छ, the stone should be, यसमा चाहिँ the stone should be well tough.
sir, वर्केबिलिटीमा के लेख्ने sir?
जोर
वर्केबिलिटीमा के लेख्ने डिस्क्राइब गर्दाखेरि?
वर्केबिलिटीमा चाहिँ the stone should be workable, the stone should be workable भने चाहिँ काम सजिलै गर्न सकियोस्। के भन्नुभयो? नै हेडिङ गर्नु पर्दैन, हेडिङ गर्नु पर्दैन, हेडिङ दिनु पर्दैन, हेडिङ नदिएर लेख्नु पनि सक्नुहुन्छ, हेडिङ नदिएर लेख्न सक्नुहुन्छ। र हेडिङ मलाई इजी भयो क्या, स्ट्रेन्थ मलाई याद भयो क्या, म ल्याङ्ग्वेज याद गरेन कि मैले, त्यो हो क्या इजी भन्दा चाहिँ। जहिले पनि नोट चाहिँ के पोइन्टमा बनाउने हो, बुझ्नुभयो है। नोट भन्ने कुरा चाहिँ यो सार्ने होइन, ल्याङ्ग्वेज पुरै घोक्ने। जसको चाहिँ इङ्ग्लिस कमजोर छ उसले बुक पढ्नु पर्यो, एउटा बुक पढ्नु पर्यो, अनि सेन्टेन्स फर्मेसन एज is घोकिदिनु पर्यो। जसलाई आउँदै आउँदैन, जसले सेन्टेन्स फर्मेसन गर्नै सक्दैन, जसले सक्छ उसले की पोइन्ट लेख्ने यो नोटमा चाहिँ। म आफ्नो नोट बनाउनु पऱ्यो, मैले के गर्छु, यो पछाडिको लेख्दैन मैले त स्ट्रेन्थ लेखिदिन्छु, ब्राकेटमा लेखिदिउँला, 100 लेखिदिउँला, याद गर्न सकिन्छ लेख्नु परेन होइन।
वाटर अब्जर्प्सन कति हुन्छ भनेर लेख्नु अब याद गर्नुपर्छ हजुरहरूले, पर्दैन नि त। मैले सिम्पल भने चाहिँ याद गर्न सक्ने चाहिँ नलेख्ने, याद गर्न सक्ने नलेख्ने। सकिन भने चाहिँ ल वाटर अब्जर्प्सन आएन कसैलाई, 5% एक्सेप्ट 10% रिजेक्ट लेखिदिनु न, के भयो त नि अब त्यहाँ इक्जाममा लेख्नु ल मस्त मस्तसँग मिलाएर।
अनि अलिकति तल सारिदिनु न 1 नम्बर 2।
ल ओके ओके ल, यसमा चाहिँ मैले डिस्क्राइब गर्ने पोइन्ट चाहिँ भेटेन है त, त्यही भएर मैले चाहिँ केही पनि भनेन। अब एपियरेन्स देख्दै गर्दा राम्रो हुनु पर्यो, फाइन हुनु पर्यो, कम्प्याक्ट हुनु पर्यो टेक्स्चर होइन, युनिफर्म कलरको हुनु पर्यो। स्ट्रक्चर भनेको चाहिँ हाम्रो के हुनु पर्यो, युनिफर्म स्ट्रक्चरको हुनु पर्यो होइन, फिसरहरू क्याभिटीहरू क्र्याकहरू चाहिँ हुनु भएन होइन। स्ट्रेन्थ चाहिँ राम्रो स्ट्रेन्थ दिनु पर्यो, त्यसमा कममा पनि 100 चाहिँ हुनु पर्यो, कममा पनि 100 चाहिँ हुनु पर्यो होइन। वेट जति हाम्रो भेरियस प्रकारले के हुन्छ स्टोनको वेटहरू आवश्यक पर्छ। मलाई रिटेनिङ वाल बनाउनु पर्छ, मलाई हेभी चाहियो, मलाई चाहिँ मेसनरी वर्क्स गर्नु पर्छ, लाइट चाहियो। नर्मल्ली हजुरले ड्यामहरू बनाउँदै गर्दाखेरि, रिटेनिङ वालहरू बनाउँदै गर्दाखेरि मोरलेस के गरिन्छ, हेभी स्टोनहरू चाहिँ युज गरिन्छ होइन। त्यो कुराहरू लेख्नु पर्यो। हार्ड स्टोन चाहियो हजुरलाई होइन, कहाँ चाहियो, जहाँ चाहिँ हाम्रो टफ स्टोन चाहियो राम्रो किसिमको, जुन चाहिँ हाम्रो एकदम धेरै पेडिक लोडिङहरू आइरहेको छ रेलका पट्टीहरूमा होइन, अथवा चाहिँ हाम्रो सिम्पल हाम्रो रोडहरूमा पनि त्यो ठाउँमा के हार्ड एन्ड टफ स्टोनहरू युज गर्नु पर्यो। त्यो कुराहरू चाहिँ के अरे कन्सिडर गर्नु पर्यो। अरू त बुझिहाल्नु भयो त, ठिक छ। आज स्टोन सकिन्छ कि भन्दा थिएँ, सकेला जस्तो लागेन। अब हाम्रो नेक्स्ट टपिक छ, मैले लास्ट टाइम चाहिँ यो कुरा लेखाइदिएको थिएन होइन, यो पटक चाहिँ ट्राई गर्छु, अब भनिदिन्छु, अब कतिले बुझ्नुहुन्छ होइन। ल क्वेसन लेखिदिएँ मैले है त। राइट, कति नम्बर गएको थियो, 6 नम्बर कति हो, क्वेसन नम्बर कति हो? Write a short note on quarrying. ल यो चाहिँ मैले आज गरेन, भोलि गर्छु, ठिक छ है। म भनिदिन्छु, हजुरले घर गएर हेर्नु होला मात्रै, अथवा रिकल गर्नु होला, भोलि आउनु होला रिकल गर्नु होला। रिकल भनेको कस्तो भन्नुहुन्छ भने, रिकल भनेको मैले सबै क्वेसनहरू घर बसेर प्र्याक्टिस गर्नु भ्याउँदैन, मैले सक्दैन। म के गर्छु, रिकल गर्छु। जस्तो कि मैले मेरो दिमागमा क्वारी भनेको के आउँछ त, सिम्पल, मैले दिमागमा त्यसको एन्सर दिने हो होइन। क्वारिङ भने चाहिँ अब यो आयो क्वेसन आयो भने म भनिदिन्छु सुन्नुहोस्, हामी भोलि फेरि लेख्छौँ है त। यो आज म सक्न ट्राई गर्दैछु होइन, त्यो भएर चाहिँ मैले यसलाई स्किप गर्न ट्राई गरेँ हो 5 मार्क्समा। ल म भनिदिन्छु सर र सुन्नुहोस्, भोलि याद गर्नु होला। म सोध्छु एकदम कति पोइन्ट भन्न सक्नुहुन्छ भन्नु होला है त। मलाई ओल्ड स्ट्रक्चर चाहिएन क्या, अहिले बुझ्नु भयो त्यति मात्रै, हामी भोलि लेख्छौँ है त। क्वारिङ भने चाहिँ सिम्पली खानीबाट चाहिँ स्टोन निकाल्ने प्रोसेस हाम्रो के हो भन्नुहुन्छ भने क्वारिङ हो, क्वारिङ हो होइन। अनि चाहिँ मैले चाहिँ स्टोन कहाँबाट पाउँछु त भन्ने कुरा के भयो त, क्वारिङ भयो। यसको लागि चाहिँ हामी के गर्छौँ, कहाँबाट स्टोन पाउँछौँ, कोरीबाट अथवा चाहिँ हाम्रो के हुन्छ रक बेडबाट चाहिँ पाउँछौँ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने विभिन्न किसिमका चाहिँ के गरिरहेको हुन्छौँ, टुल्सहरू अथवा चाहिँ मेथडहरू युज गरिरहेको हुन्छौँ। सिम्पल भनेको चाहिँ के होला भन्नुहुन्छ भने हाम्रो ह्यान्डली अथवा चाहिँ मेनुअल्ली गर्ने, हजुर जानुभयो घन लिएर जानुभयो, फुटाउनु भयो, निकाल्नु भयो, ह्यान्ड मेनुअल मेथड। अर्को ब्लास्टिङ गरिदिनु भयो हजुरले होइन, हजुरले के एक्सप्लोसन युज गर्नुभयो, ब्लास्ट गर्नुभयो, त्यो अर्को मेथड होला। अर्को चाहिँ च्यानलिङ टुलहरू होइन, च्यानलिङ टुल भनेको चाहिँ जस्तै कटरहरू युज गर्नुभयो, ठुल्ठुला के हुन्छ कटर युज गर्ने, काटेर के गर्ने भन्छ निकाल्ने, त्यो अनुभव गर्न सक्नुभयो। यो बाहेक अरू मेथडहरू युज गरेर के गर्न सकिन्छ भन्नुहुन्छ भने क्वारिङ गर्न चाहिँ सकिन्छ। एक्सकाभेसन भनेको चाहिँ नर्मल्ली खनेर फाल्ने भनेर भनिन्छ, च्यानलिङ भनेको काट्ने हो। त्यो हो उनलाई चाहिँ होइन, त्योभन्दा नि हाम्रो त्यो युज गरेर हुन्छन् हाम्रो के भन्छ त्यसलाई, पावर सोभलहरू भन्छ, के भन्छ त्यसलाई, ब्रेकरहरू होइन, ब्रेकरहरू हो सही हो होइन। त्यो त्यस्तो चाहिँ छैन है त, यहाँ त्यो कुरा चाहिँ गर्दैनौँ है त, एक्सकाभेसन कुरा गर्दैनौँ हामीले होइन। त्यसलाई अब मेनुअलमा चाहिँ भन्न सक्नुभयो, ह्यान्डी टुलहरू युज गरेर चाहिँ निकाल्ने भन्ने चाहिँ हो होइन। तर त्यो सब टाइपको स्टोनलाई चाहिँ एक्सकाभेसन चाहिँ गर्दैनौँ, गर्न सक्नुभयो हजुरले।
यस कन्क्लुजन के गर्न सक्नु चाहिँ, यदि सफ्ट टाइपको चाहिँ स्टोन छ भने हामी सिम्पल चाहिँ एक्सकाभेटर एक्सट्राक्सन गर्न सक्छौँ भनेर भन्न सक्नुभयो कन्क्लुजनमा है त। ठिक छ। वेजिङ भने त सिम्पली के हो भनेर भन्नुहुन्छ भने एउटा खाल्टो यसरी के गर्ने, खाल्टो खन्ने नि, यहाँ चाहिँ के गर्ने भन्नुहुन्छ भने के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, छिनो हुन्छ नि,
एक्साभेटर।
चिजल छुट्टै कुरा अरे। त्यसरी हामी फोर्ने भन्ने कुरा चाहिँ हुन्छ होइन। त्यो सानो अब त्यो ट्याक्कमा थाहा भएन होइन, यसो किसिमको सेप भयो होइन एउटा होइन। यसमा हामी के गर्छौँ, घरले हान्छौँ क्या यसरी, होइन हो, त्यस्तै त्यही वेजिङ भने त्यही हो। ठिक छ है त। ल अब मेथड अफ, जस्तो कि हजुरले मेथड अफ क्वारिङमा चाहिँ अरू लेख्न सक्ने भने चाहिँ हजुरले भनेको जस्तो चाहिँ एक्सकाभेसन गर्ने होइन, अर्को चाहिँ हिटिङ गरिदिने। हिटिङ गर्ने भनेर चाहिँ हजुरले ल ढुङ्गाको माथि के गरिदिने, आगो बालिदिने by different means, by different means. अनि के गरिदिने, तुरुन्तै के कुल गरिदिने, पानी हालिदिने, अनि के हुन्छ, ढुङ्गा फुट्छ। यसरी गर्न सक्नुभयो होइन। त्यही नै हो वेजिङ भन्दा त त्यही नै हो। हजुरले अब घनछनले हान्ने, जहाँ चाहिँ फुटेको छ, क्र्याकहरू देखेको छ, त्यहाँ के गर्न सक्नुभयो, वेजिङ गर्न सक्नुभयो।
सर ब्लास्टिङ पनि हुन्छ है सर?
ब्लास्टिङ गर्न सक्नुभयो। ब्लास्टिङ त अब अहिले एकदमै कम छ होइन, ब्लास्टिङ गर्न सक्नुहुन्छ जस्तो कि गन पाउडरहरू युज गरेर, डाइनामाइट युज गरेर, गन कटनहरू युज गरेर गर्न सक्नुहुन्छ होइन। जसमा चाहिँ हामी गन कटन चाहिँ हाम्रो अन्डर वाटर गर्न सक्दैनौँ भन्ने कुरा छ। मोस्ट पावरफुल चाहिँ हाम्रो गन कटन हो भनेर चाहिँ भनेको छ होइन। त्यो चाहिँ हामी यसो हेर्नु होला, हामी भोलि लेखौँला है त, भोलि लेखौँला है त। मसँग मोटर लेडी छ है फेरि है, म चाहिँ आज सकौँ भन्न मात्रै हो है त। अब अर्को छ हाम्रो नातिनुहोस् है, क्वेसन नम्बर 7।
सर टाइम भयो सर, अफिस जानुपर्छ।
ठिक छ, भोलि आउँदैछु। अब सुन्नुहोस् है, स्टोनको चाहिँ दुईवटा टपिक्स बाँकी छ। एउटा चाहिँ हाम्रो ड्रेसिङको बारेमा छ, सर्ट टपिक्स, यसो हामी भोलि हेरौँ है त। भोलि हामी चाहिँ क्वारिङको बारेमा हेरौँला, मेथड अफ क्वारिङ हेरौँला, ड्रेसिङ हेरौँला होइन, ड्रेसिङको टुल्सहरू छ, अनि एभाइलेबिलिटी अफ the stone. यो जुन ढुङ्गाको एभाइलेबिलिटी भन्ने छ नि टपिक्स, यो भन्ने कुरा चाहिँ जिकेमा पढ्नु भएको छ होला। ढुङ्गा कुन ढुङ्गा कहाँ पाइन्छ, कुन ढुङ्गा कहाँ पाइन्छ, त्यो हजुरको सिलेबसमा मेन कुरा नै त्यही छ क्या, होइन र? सिलेबस हेर्नुभयो भने चाहिँ त्यो के छ, ढुङ्गा खाने क्या, ढुङ्गा खाने कहाँ छ भन्ने कुरा छ। सिलेबसमा चाहिँ मेन त्यति मात्रै लेखाएको छ। सिलेबसमा के लेखाएको छ, availability of the stone in Nepal लेखाएको छ। अरू यो जति पढ्यो नि लेखाएको छैन यो कुरा चाहिँ होइन। यो त्यसरी सर्ट लेखिदिउँला होइन हामी। अब अरू कुरा चाहिँ यति नै भयो है त स्टोनको बारेमा। ठिक छ, ल हामी भोलि कन्टिन्यू गरौँ है त।
सर।
हजुर,
सर हजुरलाई थाहा छ कि नै त्यो बेलुका उ क्लास हुन्छ कि नै सर पिएमको आजदेखि?
बेलुका क्लास हुँदैन, म्याच फिक्स हो आज हो। हजुरहरू हेर्नुहोस् एनपिएल होइन, सपोर्ट गर्नुहोस् नेपाली प्लेयरलाई। तर के चाहिँ नगर्नुहोस् भन्दाखेरि चाहिँ ए उसले चाहिँ जनकपुरलाई सपोर्ट गरेको छ, यसले कर्णालीले सपोर्ट गरेको छ, ल अनि चाहिँ काम चाहिँ नगर्नुहोस् है त। सबलाई सम्मान गर्नुहोस् क्या। ल आजलाई त्यही गरौँ है त। आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, अरू टिमलाई गाली नगर्नुहोस् है त। ठिक छ, ल।